Good morning everyone. यहाँहरूको दिन कस्तो भइरहेको छ? अहिलेसम्म मलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद। आज फेरि म आमालाई लिएर आँखा हस्पिटल जाँदैछु। आजको खिच्न पाउँछु पाउँदिनँ थाहा छैन, खिच्छु खिच्दिनँ थाहा छैन। यदि मैले खिचेछु भने अवश्य पनि हाल्ने नै छु। आँखा हस्पिटल घारीपाटन टाढा छ यहाँबाट, ट्याक्सीले मात्रै 500-600 रुपियाँ लिन्छ, यतिको डिस्टेन्स छ यहाँ चाहिँ। मलाई मिटर भन्न जानिनँ। घरमा चाहिँ अब चाहिँ लाग्नुपर्छ, ढिलो भयो, 10 बजे आइज भनेको हो। मैले यहाँ सामान के के हालेँ। अब आँखा हस्पिटल जाँदैछु। आमाको आज आँखाको फलोअपको टाइम भएको हुनाले चाहिँ आँखा हस्पिटल जाँदैछु। अनि आजको पनि खिच्न पाएको छु भने म खिचेर हाल्ने नै छु। अहिलेसम्म साथ दिनुभएकोमा धन्यवाद। आजको दिन यहाँको शुभ रहोस्। बाई। जाम जाम जाम। सबै पेपरहरू लिएछ?
अर्को त लिनु पर्दैन होला नि है।
त्यो बिमा पेपर लिएछ? बिमाको हेर त अञ्जली, बिमाको ए हो।
बिमा पनि त्यहीँ हालेछ। हालेछ, मैले हेरिसकेँ।
ल जाम जाम।
त्यो पनि त्यहीँ हालेछ।
ल ल हिँड हिँड। म ढिलो भयो भनेको बजे त झन् रेडी नरहेछ।
म त हिँडेर तयारी भयो यहाँ।
ल हेरी हेरी हुन्छ के अरे, सस्तो खाले पनि लिन सकिन्छ, महँगो खाले पनि हुन्छ, हेरी हेरी हुन्छ।
तल र माथि भएर।
जस्तो खाले लिए नि पाउँछ। पाउन चाहिँ आफूले राम्रो रोज्यो भने पैसा टन्न तिर्न पऱ्यो, त्यही हो। अब चस्माको त त्यही छ। अब त्यसको त्यो फ्रेमहरू क्वालिटी हेरेर हुँदो रहेछ के अरे, अनि त्यो अनुसारले पाउँदो रहेछ क्या। बजेर म आँखा हस्पिटल।
यो त नि बाटो भत्काएको
त नि के भएको है, बाटोहरू त खत्तमै बनायो भने आमा।
सबै धनी भएछ।
जता गयो नि बाटो।
यो रोडमा जाम, अब जाम कति हो कति हो, जाम त भएको
ए अब के भएको यस्तो जाम? अब
अफिस our भयो होइन। उताको भए नि त लेभल एउटै एउटै जस्तो लाग्थ्यो त।
यो त्यो
यो त होचो, यताको रोड होचो, उताको पुरानो अग्लो देखेको छ है।
उताको फेरि होचो छ।
खै के हो के हो अब। त्यो आलु भनेर हाम्रो नै उहाँ अस्तिको खाम भनेर खाएको, पिरो हुँदो रहेछ त्यसरी। आलुलाई थिचेर बनाउँदा तरुनीलाई त्यस्तै पिरो मनपर्छ के अरे, अनि थिचेको आलु फेमस। यता इन्द्र चोकको जाम शीतलो भइथ्यो के अरे, दिनभरि दिनभरि यतिकै शीतलो भइदियो हुन्थ्यो है।
यत्तिकै भइदियो पानी नआउने, घाम पनि नलाग्ने
पानी नआउने, घाम नलाग्ने, यतिको भए त शीतलो भएछ नि। फेरि पानी आयो भने बौलो पानी आउँछ क्या, त्यही छ हौ। ल हामी आइपुग्यौँ आँखा अस्पतालमा। हामी हिमालय आँखा हस्पिटलमा छौँ। धेरै लाइन छ, त्यही भएर म बाहिर निस्केर खिच्दैछु। आज मान्छे भिड छ। पार्किङ देख्न सक्नुहुन्छ, कति धेरै छ पार्किङ। यता गाडीहरू। हिमालय I hospital काट्ने यतातिर हो भनी लेखेको छ। Registration, optical shop, film clinic, paediatric OPD, laboratory investigation, academic department. ल मान्छे कति भयो। हेलो, आमा उहाँ बस्नुभएको छ। यता टिकट काट्ने ठाउँ, नेपाली नेत्र ज्योतिष हिमालय आँखा अस्पताल। यता टिकटको हाम्रो बिमाको स्वास्थ्य बिमा दर्ता 2124 2124 आएको छ। हाम्रो 2140 नम्बर रहेको छ। अझै कुर्नुपर्छ हामीले। अहिले पालो आउने। टोकन लिएर बसेको 1 घन्टा भयो, टिकट पछि के भयो। एक घन्टाको पर्खाइपछि एक घन्टाको पर्खाइपछि बल्ल 138 छ, अझै दुईजना 39।
1.5 घन्टाको पर्खाइपछि बल्ल बल्ल पायो टिकट। मरमारे यता तल यता भित्र छिर्नु।
यता हो।
ल 2 नम्बरमा हो। 5 नम्बर ढोकाबाट छिरेर अब यता निस्किनुहुन्छ आमा, अनि त्यसपछि आइड्रप हाल्नुहुन्छ। अब यो ढोकाबाट निस्किनुहुन्छ, त्यही भएर म यता कुरिरहेको छु। ल छैन सबै। ल 2 नम्बरको 1 घन्टाको क्यु पछि 5 नम्बर पाल्न पायो। बजेको यहाँ आँखामा दबाई हालेर रहनु पर्ने। ल पोल्यो रे।
आधा घन्टाको टाइम रहेछ।
पुरी मगाइदिउँ। क्यान्टिनको बिल पुरी तरकारी र रोटी तरकारी। खानु म खान्न, म रोटी। ल क्यान्टिन प्याक छ। खाजा टाइम, ब्रेक टाइम। खाजा चाहिँ खाइसकेर अब टोइलेट सोइलेट गरेर क्युमा बस्ने हामी अब, नत्र फेरि सिटै पाउँदैन। कुर्न जाँदै
नम्बर भनेपछि लाइनमा लाग्नु।
बिल लिएर दबाई लिन जाँदै, दबाई चाहिँ फेरि यहाँ हुन्छ। ल चस्मा पसलतिर चस्माको बेड चेन्ज गर्ने रे। भन्नु न।
हेर्नै भएछ
अझै आधा घन्टा बस्नुपर्ने भयो चस्मा फेर्ने भएर।
नराम्रो।
बच्चा आँखामा दबाई हालेको आँखा दुख्यो रे। कहाँ दबाई किन्ने ठाउँ, गाडीहरू छ, घर गइहाल्न पाउँथ्यो। अब फेरि आधा घन्टा कुर्नु पर्ने भयो। पुरानो यो नयाँ, यहाँ आयो नयाँ चस्मा।
आयो।
ल हेर्नु, खोल पनि आएको।
ए कति सानो देखेको है।
छैन भछ खोइ हेर्नु त, ठिकै देखेछ अनुहार सानो भएर। क्या अन्त अब फेरि भरे के केले खाइदिने हो। खोल पनि राम्रै दिँदो रहेछ त। ल
खोल चाहिँ घरभरि खोलै छ।
अनि खोलमा नहालिकन राखेर अनि त्यस्तो हुन्छ नि त। अनि खोलमा हालेर राख्नु।
यो चाहिँ के गर्ने त यो?
यो हुराइदिने होला नि। यस्तरी चस्माको बेँडलाई कक्रोचले खाएर यस्तो बिजोग बनाइदिएछ। ल
ए त्यस्तो नभनेर उसले। अच्छा यो त लाउनु पऱ्यो नि।
त्यही भएर नयाँ बनाउनु परेको। लाएरै जानु न, किन खोलमा हाल्नु? ए पुस्ने। काम सकेर, ओहो घाम, काम सकेर अब घर जाने बेला भयो। अब ट्याक्सीतिर जाँदैछौँ हामी, ट्याक्सी बोलाएर अब जाने। यता बजै कता गयो बजै? ल ल चढ्नु आमा, ल चढ्नु। अब हामी यहाँबाट ल अब जाने घरतिर।
ल अब यहाँ बुद्ध
कहिले हो यो रोड कम्प्लिट भएर है सररै हिँड्न पाउने कहिले होला? गाह्रै छ।
एकातिर भत्किँदै जान्छ, अर्कोतिर बनाउँदै जान्छ।
बनाए जस्तो गर्छ, अर्कोतिर भत्किरहेको।